अब हामी प्राणायाम, घुँडा दुखाइको लागि प्राणायाम छ भस्त्रिका, गहिरो सास लिने गहिरो सास फाल्ने। घुँडा दुखाइको लागि भस्त्रिका 5 मिनटदेखि 10 मिनट गरौँ। यो भस्त्रिका, कपालभाती। यो घुँडा दुखाइको लागि यो 10 देखि 15 मिनट गरिदिनुहोस्। यसले के गर्छ भन्दा शरीरमा ब्लड सर्कुलेसनलाई बढाउँछ। जब शरीरको रक्त सञ्चालन बढ्छ कपालभातीले, यो घुँडामा रगतको सञ्चालन बढ्छ, त्यसपछि दुखाइ कम हुन्छ। भस्त्रिकाले के गर्छ, गहिरो सास लिने गहिरो सास फाल्ने गर्दा बाहिरको अक्सिजन शरीरमा बढी जान्छ, बढी गए जहाँ छैन त्यहाँ पुग्ने भयो। डाइरेक्ट लामो लिने लामो फाल्ने गर्दा लगभग हामीले सामान्य यत्तिकै लिँदा जम्मा 30 ml लिन्छौँ। गहिरो लिने र गहिरो फाल्ने गर्दा गहिरो लिँदा 300 देखि 500 ml हामीले लिन्छौँ। कति धेरै लियौँ, त्यसले गर्दा घोडामा गइहाल्छ अक्सिजन, त्यसपछि दुखाइ कम हुन्छ।
लडेर खुट्टा मेरो भाँचियो। मैले 6 महिनासम्म थला परेर बसेँ घरमा। एफएमबाट हडगडामा वैदिक आयुर्वेदिक बिना अपरेसन उपचार हुन्छ भनेर सुने। वैदिक आयुर्वेदिकले चमत्कार गर्यो। दबाई खाएको 3 महिनामा हिँड्न थालेँ मैले।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।